के साँच्चीकै भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन आँटेकै हुन् त? के भुन्टीले सारा कुरा सुनेकी छैनन् भन्ने कुरा उनीहरूलाई लागे पनि सारा कुरा भने भुन्टीले सुनिसकेकी छिन्। तर पनि भुन्टीमाथि किन यति धेरै अन्याय भइरहेको छ? भुन्टीलाई डिभोर्स दिनुको मुख्य कारण के हो र किन भुन्टीलाई यति धेरै समस्यामा पारिरहेका छन्? गाउँलेहरू मिलेर कहिले भुन्टीलाई यातना दिन खोज्छन् भने कहिले सासूले त कहिले नन्दले, हुँदा हुँदा आज श्रीमानले पनि डिभोर्ससम्म दिने प्लान बनाउन थालिसकेका छन्। आखिर भुन्टीको गल्ती नै के थियो र भुन्टीले केही कुरामा जिद्दी गर्न नपाउनु, आफ्नो श्रीमानको हरेक काला करतुतहरू आँखा अगाडि देख्दा देख्दै आफ्नो श्रीमानलाई नै सपोर्ट गर्नुपर्छ भन्ने पनि पक्कै हुँदैन होला। तर पनि श्रीमानले पनि आफ्नै श्रीमतीलाई, त्यसमाथि पनि गर्भवती भएकी श्रीमतीलाई डिभोर्स दिने तयारी गर्नु भनेको कहाँसम्मको कुरा हो? तर भुन्टीले डिभोर्समा साइन गर्न भने पक्का पनि मान्ने छैनन्, किनकि यिनीहरूले भुन्टीलाई फसाउन खोजे पनि भुन्टीले सारा कुरा भने सुनिसकेकी छिन्। तर भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई डिभोर्स भने पक्का दिँदैनन् होला, किनकि आमाको कालो करतुत कस्तो खालको थियो र आमाले गर्ने व्यवहार के खालको थियो र कस्ती खालकी हुन् मेरी आमा भन्ने कुरा पक्का पनि पत्ता लगाउनको लागि आमालाई साथ दिन खोजेको हुन सक्छ। र अब केही दिन पछाडि सहर जाने प्लान बनाउँदै गरेका भूपेन्द्रले आफ्नी आमाको कुरा सुनेर भुन्टीलाई डिभोर्स दिनलाई तयार त भए, तर आमाको कालो करतुत बाहिर निकाल्नको लागि त होइन र या भुन्टीले घमण्ड धेरै गरेको भएर भुन्टीको घमण्डलाई तोड्नको लागि यो सम्म प्लान बनाउँदै गरेका पनि हुन सक्छ भूपेन्द्रले। तर भुन्टीलाई डिभोर्स भने भूपेन्द्रले दिए भने भुन्टी र भूपेन्द्रको भविष्य के होला र पेटमा भएको अर्थात् भुन्टीको पेटमा भएको बच्चाको हालत के होला, त्यो भने भूपेन्द्रले पनि सोच्नुपर्ने हुन्छ। र भुन्टीले पनि अब आफ्नो घमण्डहरूलाई त्याग्दै आफ्नो श्रीमान र परिवारको लागि केही गर्नु त पर्छ नै पक्कै, किनकि धेरै भुन्टीमा पनि घमण्ड भने छ नै। तर भुन्टी र भूपेन्द्र बीचको सम्बन्धलाई डिभोर्समा परिणत गर्न खोज्ने ती आमाको कालो करतुत भने बाहिर आउनुपर्छ र भूपेन्द्रले आफ्नी आमादेखि भुन्टीलाई धेरै टाढा लानुपर्छ, नत्र भुन्टी र भूपेन्द्रको भविष्यमा खेलबाड हुनेछ र त्यो संसार नै नदेखेको पेटभित्र भएको बच्चाको के हालत होला भनेर सोच्नुपर्ने हुन्छ। र त्यो थाहा पाउनको लागि र भुन्टीलाई भूपेन्द्रले किन डिभोर्स दिन्छु सम्म भन्न भ्याए, त्यो कुरा थाहा पाउनको लागि भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।